नेपालगञ्जमा चलिरहेको 8औं राष्ट्रिय खेलकुद अन्तर्गतको पौडीमा सहभागी अर्धव सिंह उमेरले 9.5 वर्ष मात्रै भएका छन्। तर उनले उनको उमेरभन्दा बढी समय पौडी खेलिरहेका खेलाडीसँग पौडीका विभिन्न चारवटा विधामा सहभागिता जनाइरहेका छन्। 5,500 खेलाडीले विभिन्न खेलहरूमा भाग लिइरहँदा 2066 साल पुसमा जन्मिएका अर्धव सबैभन्दा कम उमेरका खेलाडी रहेका छन्। पौडी सिकेको 3 वर्ष हुन लाग्दा खेलकुदको महाकुम्भमा सहभागी हुने अवसर पाएका उनको भविष्यमा पौडीका विभिन्न विधाहरूमा च्याम्पियन हुने लक्ष्य छ।
अब मैले खेलेको चाहिँ 3 वर्ष भयो होइन। अब म गुरुले भनेको प्र्याक्टिस गर्छु है। एम चाहिँ मलाई च्याम्पियन बन्नु छ है, च्याम्पियन बन्नु छ।
सुदूरपश्चिमको बझाङ घर भएका अर्धवको बसाई काठमाडौँमा रहेको छ। नेपाल पाठशालामा कक्षा 4 मा अध्ययन गरिरहेका उनलाई घर परिवारका सदस्यले पौडीमा राम्रो सहयोग समेत गरिरहेका छन्। बुबा आमासहित नेपालगञ्ज पुगेका अर्धवलाई सानो उमेरमा भने पानी देखेर डर लाग्ने गरेको थियो। अर्धवले नियमित अभ्यास थालेको 3 वर्ष हुन लाग्दा उनले थुप्रै पदकहरू जितिसकेका छन्। 8 वर्ष मुनिको विद्यालय स्तरीय प्रतियोगितामा उनले दर्जनौं पदक जितिसकेका छन्। 10वटा भन्दा बढी स्वर्ण जितेका उनले आधा दर्जन रजत र काँस्य जितेका छन्। छोराको इच्छा अनुसार नै उसलाई खेलमा सहयोग गरिरहने परिवारको योजना रहेको छ। सानो उमेरमा पनि सबैलाई आफ्नो खेलले आकर्षित गर्न सकेको अवस्थामा भविष्यमा अझ राम्रो खेलोस् भन्नका लागि आफूहरू पनि लागिरहेको आमा करुणा सिंहको भनाइ छ।
अब सिकेको दोस्रो वर्षै उसले इन्टर स्कुल च्याम्पियन निसर्ग वाटिकामा पनि उसले जित्यो, त्यसमा पनि। अनि एलएमा पनि उसले राम्रै गर्यो, फर्स्ट नै भएको थियो त्यहाँ पनि। अनि यता यो सुदूर उसमा पनि पोखरामा एउटा गेम भएको थियो, त्यहाँ पनि जस अब राम्रो छ, मिहिनेत गर्छ, आफै मिहिनेत गर्छ। खानेकुराहरूमा पनि मैले आफैले अब यस्तो यस्तो खानुहुन्छ हुँदैन भनेर आफै नै एकदमै ध्यान दिइरहेको हुन्छ। ठिक छ, उसले गर्न सक्छ, गर्छ, हामीले पनि उसलाई सपोर्ट गरिरहेका छौँ। यति हो कि मैले बेस्ट दिनुपर्छ भन्नेलाई उसलाई चाहिँ छ।
अर्धवले कम उमेरमा देखाएको प्रदर्शनले उसको भविष्य सुनौलो रहेको पौडी प्रशिक्षकहरू बताउँछन्। अहिले सहभागिता जनाएको भए पनि भविष्यका लागि राम्रो खेलाडी बनाउन र केही सिक्नका लागि निरन्तर गरिरहेको अभ्यास र पौडी प्रतियोगिताको सहभागिताले अर्धव राम्रो खेलाडीको रूपमा उदाउने पौडी प्रशिक्षक ईश्वर कार्की सम्भावना देख्नुहुन्छ।
अब त्यो एजमा उसको अब ट्रेनिङ एज भोलि गएर 7-8 वर्ष ऊ नेपालको एउटा च्याम्पियन भइहाल्छ।
हुने बिरुवाको चिल्लोपात भनेझैँ नेपाली पौडी क्षेत्रमा गौरीका सिंह जस्ता पौडीबाज जन्मिएको परिवारबाट फेरि अर्का अर्धव सिंह पनि राष्ट्रिय कीर्तिमान बनाउन सक्ने सम्भावना देखाइरहेका छन्। तर उनले देखाएको सम्भावनालाई सार्थकतामा बदल्नका लागि केही वर्ष कुर्नु नै पर्ने देखिएको छ। नेपालगञ्जबाट सीताराम ओझाको रिपोर्ट।